दोलखाको उत्तरी बिगु गाउँपालिका 2 ओराङमा नयाँ धार्मिक पहिचानसहित उदाएको छ नवनिर्मित ओराङ माने गुम्बा। 2570औं बुद्ध जयन्तीको अवसरमा बौद्ध धर्मगुरु परम पूजनीय टुल्कु ङावाङ लोप्सम रिम्पोछेज्यूको प्रमुखत्वमा बौद्ध परम्परा अनुसार 2 दिनसम्म विश्व शान्ति पूजा र धार्मिक प्रवचनपछि गुम्बाको प्राण प्रतिष्ठा गरी औपचारिक उद्घाटन गरिएको हो। नवनिर्मित गुम्बाको औपचारिक उद्घाटन भएसँगै ओराङ गाउँ सामाजिक, सांस्कृतिक तथा धार्मिक पर्यटकीय स्थलका लागि थप आकर्षण केन्द्र बनेको छ। ओराङको नवनिर्मित गुम्बाको प्राण प्रतिष्ठासँगै धर्मगुरु परम पूजनीय टुल्कु ङावाङ लोप्सम रिम्पोछेले गौतम बुद्धले देखाउनु भएको शान्ति, अहिंसा, बुद्ध शिक्षा र करुणाको मार्ग सबैले आत्मसात गर्न जरुरी रहेको बताउनुभयो।
अब जन्मेपछि हामी सधैँ यो हुँदैन, अनि यो मृतत्व हुन्छ, मृत्युको हुन्छ। त्यसकोले चाहिँ हामीले दिन समय नछोटिकन आफ्नो संस्कारमा आफ्नो मनले राम्रोसँग स्वच्छ राखेर अनि काटमार नगर्ने, जुठा नबोल्ने, अर्कोले नकुट्ने, अर्कोको सम्पत्ति नचोर्ने हो त्यो बुद्धले दिनुभएको छ। त्यो गर्यो भने त्यसको उपलक्ष्यमा के गर्नु, आफूले अरूले सहयोग गर्ने, दान गर्ने, कम्तीमा एउटा बाटो बनाउने, अर्कोले एउटा पानी खुवाउनेदेखि जनावरदेखि लिएर सबैलाई हामीले त्यो पालना गऱ्यो भने त्यो धर्म हो। सबभन्दा सस्तोमा धर्म पालन गर्नुमा के हुन्छ, एउटा हामीले भाँडामा पानी चढाउँछ, किन देउताको अगाडि किन भाँडामा पानी चढाएको भने त्यो त आफ्नै मनले चढाउने, हामीसँग सुन चाँदी हुँदैन, सबभन्दा सस्तो पराउने धर्म हो। त्यो पनि मनले चढाउनुपर्छ। चढाउने मन छैन भने जति मान्छेले अर्कोकोबाट यो यति चाहिन्छ, यो चाहिन्छ, यो भनेर खोसेर चढाएर त त्यो धर्म हुँदैन। हामीले घर गुम्बामा पाठ पूजा गर्दा पनि एउटा छोप प्रसाद गर्दाखेरि पनि अरूले चढाउँछ भने सबैले त्यो चाहिन्छ भन्ने कुरा हुँदैन। आफ्नो घरको मान्छेको क्षमता कति छ, त्यो क्षमता अनुसारको मनले चढाउने। मनले चढायो भने त्यस पूजा धर्म गर्नाले हामीले ए यस्तो गर्दा फलाने के हो र भनेर त्यस्तो भनेन, त्यसले हो त्यसले राम्रो गरे है, हामी पनि त्यस्तो हुन्छ होस् भनेपछि हामीले त्यसको धर्म पनि हामीले पनि अलिक क्षमता पाउने हो।
2072 सालको विनाशकारी भूकम्पपछि स्थानीयको पहल र सहयोगबाट पुनर्निर्माण गरिएको गुम्बा बौद्ध धर्मावलम्बीहरूको एकताको ज्वलन्त उदाहरण बनेको छ। बागमती प्रदेशका वन तथा वातावरण मन्त्री भरतबहादुर केसीले गुम्बाको उद्घाटन गर्नुहुँदै गुम्बा साझा धार्मिक सम्पत्ति भएको हुँदा संरक्षणमा राज्य, स्थानीय तह र समुदाय सबै एकजुट हुनुपर्ने बताउनुभयो।
उहाँले जन्म लिँदाखेरि उहाँ भगवानको रूपमा हुनुहुन्थेन, उहाँ राजाको छोरो राजकुमारको रूपमा हुनुहुन्थ्यो। किंवदन्ती अनुसार उहाँले जन्मदै 7 पाइला हिँड्नुभयो, जसलाई 7 वचनका रूपमा हामीले बौद्ध मार्गीहरूले त्यसलाई मानिआएका छौँ। त्यसै गरी उहाँ जब जन्मिएर महलमा जन्मिएर सुखशैलमा हुर्किएर जब राजपाट चलाउने अवस्था आयो, त्यसपछि उहाँले देश दौडा गर्दाखेरि मरेका मान्छेहरू पनि देख्नुभयो, दुखी पनि देख्नुभयो, गरिबी पनि देख्नुभयो, भोक पनि देख्नुभयो। सबै कुरा देखेपछि यो सांसारिक दुनियाँ चाहिँ व्यर्थ रहेछ, यसलाई चाहिँ मुक्ति मार्गमा लैजानका लागि, रोग भोग शोक हटाउनका लागि उहाँले चाहिँ सन्यास लिनुभयो र उहाँले त्यस पश्चात विभिन्न ठाउँमा तप गर्दै बौद्ध गयामा गएर उहाँले चाहिँ बुद्ध वाणी प्राप्त गर्नुभयो र उहाँ अहिले संसारमा एउटा पूज्य शान्तिका पुजारीको रूपमा चिनिनुहुन्छ। र उहाँले देखाएको धेरै कुरा हामीले जान्न जरुरी छैन। उहाँले भन्नुभएको अहिंसा परम धर्म, हामीले कसैको हत्या हिंसा नगर्नु नै सबभन्दा ठुलो धर्म हो भन्नुहुन्छ। त्यसपछि हामीले मानव मात्रको सेवा नै पनि धर्म हो।
गुम्बा उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै स्थानीय तहका जनप्रतिनिधिहरूले पनि गुम्बाले धार्मिक मात्र नभई सांस्कृतिक र पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्।
एउटा देशले अर्को देशलाई सक्ने खालको चाहिँ यो विकृतिहरू देख्दै गर्दा विभिन्न देशहरूले अर्को देशलाई मिसाइल प्रहार गरेर त्यहाँको चाहिँ विभिन्न संरचनादेखि मानवीय क्षति गराउने खालका कुराहरू त्यो विकसित देशहरूको हामीले हेर्दै गर्दा हामी आकुल व्याकुल हुँदै गर्दा हामी विकासको हिसाबले भलै अलि तल होलाौँ, हामी लम्किँदै होला, हामी विकासको बाटोमा फड्को मार्दै होला, तर हामी यस्तो देशको नागरिक हो जसले चाहिँ विश्वमा शान्ति होस् भनेर विश्व शान्तिको पूजा गर्छौँ। हाम्रा देशबाट बहने हावाहरूमा बुद्धको त्यो मन्त्रहरू त्यो देशहरूमा फैलिन्छ कि जहाँ सबै ठाउँमा शान्ति होस्, सबै ठाउँको नागरिक शान्तसँग बस्न पाउन्, सबैले मानवीय भएर बाँच्न पाउन् जस्ता खालका अतुलनीय हामीले चाहिँ त्यो चाहिँ अनुमानै लगाउन नसक्ने खालको हामीसँग त्यस्तो मानवीयता छ।
माने गुम्बा उद्घाटन भयो भनेर उद्घाटन भयो। यहाँ विधिवत रूपमा बुद्ध धर्मको विधिवत रूपमा उद्घाटन भएको छ। बुद्धको चाहिँ भन्ने कुरा के अरे बुद्धले जे जे चाहिन्छ त्यो विधिवत रूपमा चाहिँ उद्घाटन भएको छ। अब हामीले हाम्रो कर्मकाण्ड जे कार्य गरे पनि विधिवत रूपमा जे बुद्ध धर्ममा छ त्यो गर्नु पर्यो।
गुम्बा वर्षौंको सङ्घर्ष र मेहनतपछि निर्माण सम्पन्न भएकोले बौद्ध समुदायलाई नयाँ ऐतिहासिक बनाएको गुम्बा व्यवस्थापन समितिका अध्यक्ष एमबहादुर गुरुङले बताउनुभयो।
2071 सालदेखिको चाहिँ म चाहिँ निरन्तर चाहिँ अध्यक्षमा छु र यो गुम्बा चाहिँ निर्माण गर्ने बेलामा र जग्गा हाल्ने बेलामा चाहिँ यहाँ चाहिँ एकदम चाहिँ जङ्गल र चाहिँ एकदम फोहोर मैला र जग्गै थिएन। यो जग्गा चाहिँ एउटा चाहिँ हाम्रो यहाँ अहिले उहाँ चाहिँ अहिले रहनुहुन्न, उहाँ चाहिँ स्वर्गमा दिवंगत हुनुहुन्छ र यहाँ उहाँ चाहिँ अहिले प्रमुख लामाले चाहिँ यो दान जग्गा दिनुभएको हो। यो जग्गा दिएको थियो। त्यहाँदेखि यो जग्गा चाहिँ पहिला सुरुमा चाहिँ उहाँले चाहिँ मैले चाहिँ एकदम चाहिँ सङ्घर्षले चाहिँ यहाँ चाहिँ रोही कराएर भनौँ कि कसरी भनौँ कि यो चाहिँ के अरे एकदम चाहिँ सङ्घर्षले चाहिँ मैले चाहिँ यो निर्माण यहाँसम्म ल्याएको हो।
कार्यक्रममा गुम्बा निर्माणका मुख्य सहयोगी दाताहरू र योगदान दिने व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। त्यस्तै गुम्बाको प्रमुख लामा एवं जगदाता स्वर्गीय कृष्ण तामाङप्रति श्रद्धाञ्जली अर्पणसहित उहाँको परिवारलाई श्रद्धाञ्जली सम्मानपत्र प्रदान गरिएको थियो। यस गुम्बाले धार्मिक आस्था, सांस्कृतिक संरक्षण र सामुदायिक एकताको प्रतीकको रूपमा उदय भएसँगै स्थानीय विकासमा पनि महत्त्वपूर्ण टेवा पुर्याउने स्थानीयहरूले अपेक्षा गरेको छ।
त्यतिखेर त्यो दुईतर्फको गुम्बाहरू बनेर सञ्चालनमा आउँदै गर्दाखेरि यो गुम्बा बनाउने क्रममा धेरै आलोचनाहरू पनि आएको थियो। त्यो आलोचनाहरू कस्तो आएको थियो भने सँगै गरेको सँगै कामहरू स्टार्ट गर्दा यो गुम्बा चाहिँ किन बन्न सकेन, अरू गुम्बा चाहिँ स्टार्ट भएर पनि त्यहाँ चाहिँ सञ्चालनमा आइसक्यो भन्ने खालको धेरै मान्छेको जनगुनासो पनि आएको थियो। त्यसको मध्यनजर गर्दै हाम्रो यस गुम्बाको सञ्चालक समितिको अध्यक्षज्यू यामबहादुर गुरुङज्यूले चाहिँ धैर्य गर्नुहोस्, बिस्तारै हाम्रो उहाँहरूको भन्दा एकदमै राम्रो बनिन्छ, तपाईँहरू केही वर्ष मात्रै धैर्य गर्नुहोस् भनेर बुझाउँदा बुझाउँदै आज आएर सबैभन्दा मलाई त लाग्छ यो आसपास यहाँ यो गुम्बाभन्दा आसपास नजिकै यो वडा नम्बर 2 मै रहेको यो दुलाङ वडा नम्बर 3 तिरको गुम्बाहरूभन्दा पनि यो एकदमै राम्रो बनिएको छ अहिले ढलाने गुम्बा।
हाम्रो गुरुङ समाजबाट नि अब हाम्रो पनि नि सबैजना तामाङ समाज, ओराङ गुरुङ समाज सबैजनाबाट सहयोग पायो। हाम्रो पनि अब दाजुभाइ दिदीबहिनीबाट हाम्रो मुख्य चाहिँ यामबहादुर गुरुङ मेरो दाजुलाई धेरै धेरै धन्यवाद गुम्बा निर्माण गर्नुभएकोमा।
अब यो गुम्बाको बारेमा चाहिँ खास हो भने अब धेरै सहयोग थोरै पैसाले नहुने रहेछ, धेरै चाहिने, एक वर्ष होइन, एक महिना होइन, अब एक दिन होइन, दुई दिन होइन, धेरै टाइम लाग्ने रहेछ। धेरै अब अझै पनि बनाइसकेको छैन, निर्माण भएको छैन। यो गुम्बालाई चाहिँ धेरै पर पनि अझै पनि आमा बाउ दाजुभाइ दिदीबहिनीबाट अझै पनि आस्था गर्छु कि अझै पनि सहयोग मिलोस् भन्ने मेरो होइन मेरो धारणा गर्दैछु। अझ पनि अब यो बारहरू भएको छैन, प्लास्टरहरू गरेको छैन, भित्र यो गुम्बाको यस्तो के अरे बुद्धको मूर्ति, यता मूर्तिहरू चाहिँ अब पूजा भयो, यता साइड साइडमा पोस्टरहरू निर्माण भएको छैन थाङ्काहरूमा। अनि अझै पनि धेरै मान्छेहरूले अब हाम्रो गाउँ छिमेकीबाट सहयोग पाउँछ होला भन्ने आशा गर्दछु।
नवनिर्मित ओराङ माने गुम्बा परम पूजनीय धर्मगुरु टुल्कु गाउँ लोप्सम रिम्बुर्जेले प्राण प्रतिष्ठा गर्नुभई बागमती प्रदेश सरकारका वन तथा वातावरण मन्त्री भरतबहादुर केसीले औपचारिक उद्घाटन गर्नुभएको हो। कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, लामा गुरुहरू एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू तथा स्थानीयवासीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। बाेधि टेलिभिजनका लागि किशोर गुरुङ, दोलखा।